नमस्कार, जय नेपाल। म अनिश थापा।
हजुर
आगामी चैत्र 5 गते नेपाल विद्यार्थी सङ्घ शहीद स्मारक कलेजको तर्फबाट सभापति पदको उम्मेद्वार म। आगामी चैत 5 गते स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुँदैछ।
नमस्ते सबैजनालाई, सम्पूर्ण मेरा यस भ्लगमा जोडिनु भएको र नयाँ नौलो भ्लगमा हजुरहरूलाई स्वागत छ। र दिनचर्या सुरु भइसक्यो र डेली रुटिन बिहान बिहानै हामी चाहिँ कलेजतर्फ जान लागिसक्यो हामी। र त्यही हो, दिन सुरु भइसक्यो साथीहरू। र एपिसोड 131 मा हजुरहरूलाई स्वागत छ भन्दै आज चाहिँ त्यही डेली रुटिन कलेजतर्फ जान लाग्यो। र आज चाहिँ हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै सोच्दछु। र दिनचर्या सुरु भइसकेछ र बिहान बिहानै कलेजतर्फ जान आँटेको अहिले चाहिँ। र होप हजुरहरूलाई एपिसोड 30 29 हजुरलाई मन परिनु भएको छ होला। र आज चाहिँ त्यही डेली रुटिन कलेजतर्फ जानको आज चाहिँ फेरि कलेज नियमित रूपमा फेरि सुरु हुँदैछ। र कलेज नि के भन्नु, आज चाहिँ चुनाव टाइपको के हो चलिरहेछ हाम्रो कलेजमा चाहिँ। र के कस्तो हुन्छ आज, पढाइ हुन्छ कि हुन्न खोइ थाहा भएन। ल कलेज नि आइपुग्यो हामी चाहिँ, यो हाम्रो चाहिँ कलेज, र कलेजमा प्रवेश। त्यो साइकल चाहिँ हामीले यहीँ पार्किङ गर्ने साथीहरू। हाम्रो दोस्त टक्क लगाएर साइकल पार्किङ गर्दै हाम्रो चाहिँ क्रस पाएर हिजो धोइदिएको कस्तो टिलिक्क टल्केको यहाँ। जय गुरु साहब।
हजुर।
त्यही हो, यहाँ चाहिँ फुल चाहिँ बब्बाल लाग्छ क्या मलाई हाम्रो कलेजको यो टक्कै इन्भाइरोमेन्ट हो, my God. र कलेजमा हामी चाहिँ इन्ट्री गरेर चाहिँ यहाँ सबल चाहिँ बढी ओभर स्मार्ट भइरहेको छ आजकल चाहिँ। के को चुनाव हो र भन्नु न? होइन चुनाव चाहिँ किन हुन्छ कि?
मान्छे छान्नलाई नि राम्रो मान्छे छान्नु।
अनि यहाँ त्यो सबै कलेजमा यस्तै हो।
सरकारी मात्रै होला नि होइन कि प्राइभेटमा नि हुन्छ?
ब्याचलर किन चुनाव लड्छ त नि? कलेज कलेज चुनाव हुन्छ। चाहिँ आएछ र हाम्रो चाहिँ भर्खरै 2 प्लेट भएको थियो र त्यस कारण चाहिँ केही त्यही चुनावको गरेर अलिकति पढाइ डिस्टर्बेन्स भइरहेको छ। सरहरू चाहिँ उहाँ हुनुहुन्छ र अहिले पढाउनु आउनु भएको छैन, खै कुनै कुनै सर आउनु भएको छ, कुनै सर आउनु भएन। त्यही नै हो, अब चाहिँ घरतर्फ लाग्नु कि जस्तो सोच लागिसकेको छ अब। र साथीहरू चाहिँ त्यतिकै गेम खेलिरहेको छ। अब सरहरू पढाउनु आएपछि अब घरतिर चल्दिने साथीहरू, त्यही नै हो। अब घर जाने, उपर बाहिर चाहिँ काम लाग्ला जस्तो भएको छ, अलि गर्मी छ। त्यो अब चाहिँ घरतर्फ लाग्ने चाहिँ मस्त गेम खेलिरहेको छ कि। पढ्नु आयो कि के गर्न आएको हुन त सरले पढ्नु त आएको, सरले पढ्नु आउनु भएन आज त। त्यो आजकल चुनावले गर्दा हल्का पढाइमा अलिकति असर परेको छ भन्ने मेरो धारणा। र त्यही नै हो, अब चाहिँ घरतर्फ लाग्नु कि अब यतिकै बस्नुभन्दा के गर्नु, टक्क घर गएपछि केही कामहरू गरिन्छ र केही सहयोग नै हुन्छ घरमा परिवारमा। र त्यही हो, अब घरतर्फ जाने हो। अरू 5 गते चाहिँ के हुन गइरहेको यस्तो प्रचार यस्तो भनिदिनु त।
नमस्कार, जय नेपाल। म अनिश थापा।
हजुर
आगामी चैत्र 5 गते नेपाल विद्यार्थी सङ्घ शहीद स्मारक कलेजको तर्फबाट सभापति पदको उम्मेद्वार म। आगामी चैत 5 गते स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुँदैछ। शहीद स्मारकमा अध्ययनरत सम्पूर्ण मतदाता विद्यार्थी साथीहरू 339 जना हुनुहुन्छ। तपाईँहरू सबैजनालाई 5 गते बिहान 7 बजे कलेजमा आई मलाई मतदान गरिदिनु हुनको लागि सम्पूर्णमा अनुरोध गर्दछु। धन्यवाद, नमस्कार, जय नेपाल।
जय नेपाल। अनि हामीले नि भोट हाल्न मिल्छ?
एकदम मिल्छ भाइ।
मिल्छ?
ट्याग तिमी 12मा होइन?
म 11मा।
11कोले मिल्दैन, ब्याचलर लेभलको स्टुडेन्टले मात्र मिल्छ है।
मिल्दैन?
ल, ब्याचलर स्टुडेन्टको लेभलको दाइ दिदी कोही हुनुहुन्छ चिनजान भएको भने फोन सम्पर्क गरेर नेवी सङ्घको प्यानललाई, अनिश थापा दाईको प्यानललाई चाहिँ 15 जना हुनुहुन्छ, त्यो सबैजनालाई भोट गरिदिने भन्ने है।
ए
ल मेरो भाइ,
ल दाइ ल, त्यही नै हो हाम्रो चाहिँ।
ल मैले सब्सक्राइब गरेको छु, लाइक गरिदिन्छु तेरो भिडियो है। ल okay, tata, bye bye.
ल दाइ ल, Bye bye.
ल।
त्यो अब चाहिँ हामी घरतर्फ जान लागेको, अनि साथीहरू यहाँ छ। र हाम्रो चाहिँ यस्तो चुनाव चलिरहेको छ हाम्रो कलेजमा। त्यही नै हो, 12देखि माथिकोले चाहिँ यसो भोट हाल्न पाउने भन्ने सुनिन्छ। र देखाउने चाहिँ हजुरहरूलाई के कस्तो हुन्छ हो कलेजमा।
र त्यही हो, हाम्रो दाइ चाहिँ हाम्रो दाइ चाहिँ यो दाइ चाहिँ हाम्रो उठ्नु भएको छ। त्यही हो, हाम्रो चाहिँ उम्मेदवार स्वतन्त्र पार्टी यताउता भनिरहेको थिएन, एनबी सङ्घ भन्छ नि, नेपाल स्टुडेन्ट युनियन, त्यस्तै टाइपको भइरहेको छ साथीहरू। यस्तै छ। कलेजबाट अब बिदा गर्दै साथीहरू म गएको छु। ओइ जाने यताबाट हिँड्दै जाने हो, ल हामी गयो। त्यही नै हो, हामी साथीहरू छ अब घरतर्फ सर हिँड्दै। अहिले चाहिँ ओभर आउने बित्तिकै घरको अलिकति बारी खन्न गएको थिएँ र फ्रेस भएर आयो साथीहरू। त्यो ओभर थकित भइसक्यो म चाहिँ। घर साइडको बारीमा हल्का त्यो मकै थियो होइन, अस्ति म देखाएको थिएँ हजुरहरूलाई, त्यो मकैमा हल्का गोरेटो टाइपको खनेर आइयो र ल मकैलाई अलिकति सपोर्ट गरेर आएको, माटो पन्साएर त्यो खनेर आएको साथीहरू। ओभर थकित भइसक्यो म। र है अब चाहिँ पङ्खा लाउन सुरु भइसक्यो साथीहरू। त्यो पङ्खा लाउनु चाहिँ गर्मी सिजन सुरु भइसक्यो अब चाहिँ, त्यसै भएर अब पङ्खा चाहिँ लाउनै पर्ने हुन्छ अब चाहिँ। त्यसरी अब अहिले चाहिँ थकित भएर अनुहार धोएर आएको त यस्तो पसिना चाहिँ ढाडैभरि त्यत्रो पछि चाहिँ त्यही हो, काम हल्का थियो गरेर आइयो। अब फेरि दिनभरि अब घरमै हो त्यस। र अहिले चाहिँ फेरि काम पाइसक्यो साथीहरू। र हाम्रो आमाले चाहिँ आज घरमा चाहिँ रासन पानी सिद्धिएको अवस्था जस्तो लाग्यो। र हाम्रो आमाले चाहिँ धान कुट्न जाऊ भन्नुभएको थियो, त्यसो भएर अब धान कुट्नतर्फ जान लागेको र त्यही नै हो। अब चाहिँ अब घरमा रासन पानी अलिकति कमी भयो जस्तो भन्नुभएको थियो हामीले। त्यही हो, अब यहाँ हाम्रो चाहिँ गोदाम छ भने यता भित्रपट्टि गोदाममा त्यो तलबाट टक्क त्यहाँबाट सरेर निकालेर एकबाट निकालेर मिलतर्फ जाने। अब त्यहाँ छ कठिनै छ गोदामबाट चाहिँ निकाल्ने धान अनि कुटेर लिएर आउने साथीहरू। त्यही नै हो, सबैजनालाई अब खानै पर्यो, त्यही त हो, अब खानालाई गर्नै पर्यो, अब त्यही नै हो। ल टक्क हाम्रो चाहिँ धान चाहिँ यो भित्र छ दुईवटा गोदामभरि। अनि धान over ton lots of rice साथीहरू, 1 2 3 4 5 6 7 8 9 10 11 12 ए लट्स अफ। ल अब चाहिँ हामीले यहाँबाट धान निकाल्नु पर्ने, यहाँबाट धान निकाल्ने अनि त्यसपछि मिलतर्फ जाने। अब बोरा सोरा खोज्नुतर्फ लाग्नु पऱ्यो। त्यहाँबाट टक्क हाल्दै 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 अनि त्यसपछि जाने मिलतर्फ। यहाँ हाम्रो बोरा चाहिँ यही भयो। अब के के सामान चाहिन्छ अब त्यो धान निकाल्न भन्दाखेरि भाले गरिरहेको छ साथीहरू, त्यसलाई थुन्काउनु पर्ने। र अब चाहिँ एउटा बोरा भयो, अब यसले घोक्ने। अनि अर्को के चाहियो, के चाहियो अरू, यति नै हो, यति नै हो। थापेर एक बोरा। हाम्रो धान चाहिँ यस्तै झर्छ, सक्कै बाल्ने अनि talk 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 sir झर्छ हाम्रो रासन पानी। र चामल चाहिँ धान चाहिँ यही हो। अब यसलाई कुटेपछि चामल निस्किन्छ। यो तल थाप्यो, ए ड्याङ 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 ड्याङ। है धुलो निस्क्यो। अब सबै निकाल्छु, ओभर धुलो निस्केछ। हेत्तेरी गाह्रो पो हुने रहेछ त हौ गरिखानु। हैट धुलै धुलो भयो साथीहरू। र हाम्रो चाहिँ रेडी भयो एक बोरा धान साथी। अब चाहिँ लिएर जानुपर्छ। ओभर धुलो निस्क्यो कि ज्याकेट नि ओभर धुलै धुलो भयो, यस्तो टक्कर लगाइदिएको गाह्रो छ। अब मुखसुख धुने लास्टै धुलै धुलो छ। राइट, ए हाम्रो धान चाहिँ यति निक्ल्यो, निकाल्यो यति अहिलेको लागि यति। धुलो चाहिँ अति रहेछ धुलो त हेर्नु। राइट, अब मुखसुख धुने जाने मिलतर्फ। अहिले यहाँ मिलमा आइपुगेको, मिल चाहिँ यहाँनिर चाहिँ टक्क यो चाहिँ यो हाम्रो धान भयो। यहाँ धान चाहिँ यहाँ हुनु टक्क यहाँ नाम साम लेखेर ओमन गुरुङ लेखेर अब केही छिनपछि यहाँ ड्राइभर चाहिँ आउँछ। अब यहाँ चाहिँ यहाँ माथिबाट हालेँ एक दुई चाहिँ तिन चार राउन्ड हानेर केही छिनपछि फेरि यसमा हालेर पलिस लाएर यहाँबाट बल्ल रेडी भएर निस्किन्छ हाम्रो राइस धान। र त्यही नै हो। अब चाहिँ यसलाई चाहिँ यहाँ छोडेर जानुपर्ने स्थिति आइलाग्यो। कता जानु पर्यो ड्राइभर साहब चाहिँ अलिक खाना खानु जानु लाग्नु भएछ क्या, अलिक खाजा खानु। र त्यही नै हो, अहिले बेलुकातिर यसो लिन आउँला। र अहिले यहाँ छोडिरहन्छु। यहाँ मिल चाहिँ यही हो साथीहरू। र मिलमा आइसकेँ, मिलमा आएर चाहिँ अब चाहिँ घरतर्फ लाग्नु पऱ्यो। यहीँ छोडिन्छ एकछिन, अनि आएर कुटिदिनुहुन्छ, अनि बेलुका आएर चामल लिएर जाने। अब चाहिँ म घरतर्फ लाग्ने। ओभर थकिएर कठिन यस्तो गाह्रो भयो त्यो एक्लै बोरा हाल्नु यताउता लिएर आउनु गाह्रो नै छ र गरी खानु पनि गाह्रो नै छ भन्दै अब म घरतर्फ। ल अहिले आइयो फेरि डेली रुटिन। हाम्रो मित्रसित फेरि वर्कआउट गर्न आइसकेको छ। आमा बाबा फटा तयार फटा तयार। र त्यही नै हो, अब फेरि डेली रुटिन अहिलेसम्म त गइयो र मिल्नु गएको कोही मान्छे नरहेछ। अब घर फर्किने बेला जानु पर्ला यसो चामल लिएर। र अहिले चाहिँ वर्कआउटतर्फ आइसकेको छु। अब केही प्रोग्रेस भइरहेछ साथीहरू, त्यही हो। हामी चाहिँ अब ओभर घाम लागेको छ आज चाहिँ। I guess बेलुका चाहिँ पानी पर्छ जस्तो छ होइन। दिनमा चाहिँ अलिक पानी परिसकेको थियो तर एकछिनपछि रोकियो। I don't know किन हो त्यस्तो भएको होइन। एकछिन पानी परेर परिसकेको थियो तर एकैछिन वेदर चेन्ज त्यस्तै छ होइन। यतातिर त हाम्रो साथी नै आएछ, वार्मअप भइसकेको छ। म चाहिँ अलिकति ढिलो नै आएँ आज चाहिँ, छिटै हो तर अलिकति ढिलो टाइपको। त्यही नै हो अब साथीहरू। र अहिले त्यसै वर्कआउट डेली रुटिन वर्कआउट सर्कआउट गरेर आइयो र फ्रेस भयो साथीहरू। र सबै मेरो यो अन्त्यसम्म जुटिनु भएको मेरो प्यारा भ्युवर्सहरू र मेरो प्यारा प्यारा सब्सक्राइबरहरू, त्यही नै हो। हामी रोड टु 1K, 1K को नजिकै छौँ। हाम्रो चाहिँ धेरै छैन, हाम्रो चाहिँ 10 त्यसै 9 सब्सक्राइबर बाँकी छ साथीहरू। र ओ हजुरले सब्सक्राइब गरिदिनु हुन्छ होला र जो पनि नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनुहोस् होला। र मेरो पहिलाको प्यारो सब्सक्राइबरहरूले लाइक सेयर सब्सक्राइब गरिदिनु होला। त्यही हो, आज चाहिँ कलेजमा चाहिँ हाम्रो चाहिँ अब 5 गते चुनाव लगाइरहेको छ। त्यो चाहिँ नेविसङ्घ चाहिँ अझ नेपाल स्टुडेन्ट युनियन टाइपको होइन, त्यो त्यसको चाहिँ चुनाव चल्दैछ। हाम्रो दाइले नि हाम्रो चाहिँ अगाडिको भिडियो हाम्रो दाइले चाहिँ भन्नुभयो होला। र त्यही नै हो, कलेज कलेज बिचमा चाहिँ चुनाव चलिरहेको छ साथीहरू। त्यसरी हल्का पढाइकोमा डिस्टर्बेन्स चाहिँ आइरहेछ। र त्यही हो, अब के कस्तो हुन्छ आजको, के कस्तो भएको नि आजको ब्लग हजुरहरूलाई होप हजुरहरूले मन पराइदिनु भयो होला भन्दै आजको ब्लग यहीँ अन्त्य गर्न चाहन्छु। त्यही नै हो, यसरी नै गइरहेछ दिन। र hope you enjoy my vlog and catch you on next video guys. And त्यही हो, फेरि पनि भेटौँला अर्को नयाँ ब्लगमा, एपिसोडमा। र त्यही हो, एन्ड जय नेपाल।